ॐ नमो भगवते वासुदेवाय नमो नमः। विष्णुना सत्कृतैर्विप्रैः तापयुक्तैस्तु षोडशे तयोरसुरभावेपि कृतोऽनुग्रहः कथ्यते। विष्णु भगवानले सत्कार गरिएका सन्तापयुक्त सनकादिहरूले जय र विजयको दैत्यभावमा पनि अनुग्रह गरे भन्ने विषय कहिन्छ। भन्नुहोस् राधे राधे। हे देवता हो, भगवान विष्णुले सनकादि कुमारहरूको वचनलाई समर्थ गरेर भन्नुभयो, हे कुमार हो, तपाईहरूलाई पनि अनादर गर्ने भएका यी जय र विजयको शाप उपयुक्त नै छ। सेवकको अपराधलाई म आफ्नै अपराध मान्दछु। पूज्य ब्राह्मणहरूका पाउको धुलोलाई मैले पनि शिरले धारण गर्दछु। गाई र ब्राह्मण स्वरूप भएका मेरा मूर्तिहरूलाई सत्कार गर्ने पुरुषहरूको म वशमा रहन्छु। अज्ञानले अपराध गर्ने भएका यी जय र विजय थोरै समयपछि आउनका निमित्त प्रसन्न रहौन् भन्दै भगवानले भनेपछि चकित भएका ती कुमारहरू अञ्जली जोडेर भन्दछन्, हे भगवान, सर्वेश्वर भएर पनि हजुरले प्रसाद इच्छा गर्नुहुन्छ। वेदको मार्ग रक्षा गर्न ब्राह्मण कुललाई हजुर रक्षा गर्नुहुन्छ। जस्तो हजुरलाई रुचि लाग्छ त्यस्तै गरी बक्सिनुहोस्। यस प्रकार निवेदन गरे। भगवानलाई नमस्कार गरेर सनकादि कुमारहरू गए। भगवान विष्णुले जय र विजयलाई भन्नुभयो, हे द्वारपाल जय र विजय, सर्वसमर्थ भएर पनि म ब्राह्मणको वचनलाई अन्यथा गर्दिन। तीन जन्मको अन्त्यमा मेरो समीपमा आउनेछौ भन्दै आश्वासन दिएर त्याग गरिएका ती जय र विजय वैकुण्ठबाट खसेर दितिको गर्भमा प्रवेश गरे। ती गर्भस्थ बालकले तिमीहरूको तेजलाई नाश गरिरहेका छन् र भगवानले कल्याण गर्नुहुन्छ भन्ने आश्वासन दिए। ब्रह्माले देवताहरूलाई अनि विदा गर्नुभयो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सप्तदशे तयोर्जन्म सर्वलोकभयङ्करं हिरण्याक्ष प्रतापस्य कथ्यते दिग्जयोद्भुतम्। हिरण्यकश्यपु र हिरण्ययक्षको सबै लोकलाई भय गर्ने जन्मको कथा र दिग्विजयमा अद्भुत हिरण्यक्षको प्रताप कहिन्छ। मैत्रेयले विदुरलाई भन्नुभयो, हे विदुर, ब्रह्माले भनेको कारण सुनेर देवताहरू स्वर्गमा गए। दितिले 100 वर्ष पूर्ण भएपछि जोडा हिरण्यकश्यपु र हिरण्यक्ष नामक दुई पुत्र पैदा गरिन्। ती दुवै राक्षस जन्मेपछि स्वर्ग, पृथ्वी र अन्तरिक्षमा धेरै उत्पात भयो। सबै दिशा जल्न थाले, पर्वतहरू हिल्न थाले, पृथ्वीको काँप्न लागिन्, जताततै अन्धकार भयो। स्याल, लाटकसेरो र गधा कराउन लागे। सबैतिर अमङ्गल र उत्पात भयो। नाना उत्पातले डराएका प्रजाहरूले विश्वको प्रलय नै ठाने। यसरी सबै प्रजाहरू भयभीत भए। जेठो हिरण्यकश्यपुले ब्रह्माको तपस्या गरियो। तपस्याद्वारा प्रसन्न भएका ब्रह्मबाट वर प्राप्त गरेर तिनै लोकलाई वशमा गरियो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हिरण्यक्ष गदा हातमा लिएर युद्ध गर्ने इच्छाले स्वर्गलोकमा गयो र युद्ध गर्न खोजियो। हिरण्यक्षलाई देखेर डरले देवताहरू भागे। देवताहरू भागेपछि स्वर्गबाट फर्के र जलक्रीडा गर्ने इच्छाले हिरण्यक्ष समुद्रमा प्रवेश गरियो। समुद्रमा जलजन्तुहरूलाई पनि पीडा गरेर वरुणलोकमा गएर वरुण प्राप्त गरी वरुणसँग युद्ध माग्यो। वरुणले भने, म तँसँग युद्ध गर्दिन। युद्धद्वारा खुसी हुने भएका भगवान वराहलाई प्राप्त गरी रणभूमिमा उनै भगवानसँग युद्ध गरी सुत्ने छस् अर्थात् मर्ने छस् भनेर आक्षेप गरी भने। वराह हिरण्याक्षोर्य महद्युद्धमभूत् किल तत्र हन्तुं हिरण्याक्ष मवदत् पद्मभुर्हरिम्। वराह भगवान र हिरण्याक्ष दैत्यको ठूलो युद्ध भयो। त्यस युद्धमा ब्रह्माले हिरण्याक्षलाई मार्न वराह भगवानलाई भन्नुभयो। हिरण्यक्ष दैत्य नारदको कथानुसार भगवान हरिलाई खोज्न रसातलमा प्रवेश गरियो र पृथ्वीलाई माथि निकालेर उद्धार गर्ने भगवान वराहलाई देखेर हाँस्दै भनियो, हे वनका मृग, ब्रह्माले मलाई अर्पण गरेकी पृथ्वीलाई छोड। दैत्यलाई मार्ने भएका तिमीलाई गदाद्वारा मारेर मित्रहरूको शोकलाई मार्जन गर्दछु। यस्तो भन्दै गर्जना गरियो। जलबाट निस्केर वराह भगवानले भन्नुभयो, अरे दुष्ट वनको मृग, मैले तँ जस्ता गाउँका सिंहहरूलाई खोजी गर्दछु। पराक्रम गरेर आफ्नो बन्धुहरूको शोकलाई हरण गर भन्दै आक्षेप गर्नुभयो। क्रोधका साथ गदाले प्रहार गर्ने भएको हिरण्यक्षको र गदाले नै प्रहार गर्ने भएका वराह भगवानको धेरै समयसम्म भयङ्कर युद्ध भएपछि ब्रह्मा समीपमा आएर भन्नुभयो, हे भगवान, मबाट वरदान प्राप्त गरेर घमण्डी भएको यस दुष्ट दैत्यका साथ क्रीडा नगरी बक्सिनुहोस्। दैत्यको बल बढाउने भएको सन्ध्याकालभन्दा पहिले नै यो अभिजित मुहुर्तमा यस दुष्ट दैत्यलाई मारेर देवताहरूको कल्याण गरी बक्सियोस् भन्दै वराह भगवानको प्रार्थना गरे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकोनविंशे ब्रह्मवादी प्रार्थितेन महाहवे वराहेण हिरण्याक्ष वधकुतोऽनुवर्ण्यते। ब्रह्मा आदि देवताहरूले प्रार्थना गरिएका वराह भगवानले ठूलो युद्धमा हिरण्यक्षको वध गर्नुभयो भन्ने कथा वर्णन गरिन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हे विदुर, वराह भगवान र हिरण्यक्ष दैत्यको परस्परमा भएको युद्धको आगतले गदा खसेपछि शूल उठाएर प्रहार गर्ने भएको हिरण्यक्ष दैत्यको शूल तल वराह भगवानले सुदर्शन चक्रद्वारा काट्नुभयो। त्यसपछि परस्परमा मुट्ठी प्रहार गरेर युद्ध गरेपछि दैत्यले प्रयोग गरेका नाना किसिमका भयङ्कर र माया रचित उत्पातहरूलाई सुदर्शन चक्रले नाश गरेर वराह भगवानले मुट्ठीले दृढतापूर्वक कानको फेदमा हानेर हिरण्यक्षलाई मार्नुभयो। बोली वराह भगवानको जय। हिरण्यक्ष दैत्य मरेपछि भगवानका हातबाट मरेको त्यस दैत्यको पनि प्रशंसा गरेर देवताहरूले भने, हे भगवान हरि, जगतलाई पीडा गर्ने यस दुष्ट दैत्यलाई अनुग्रहपूर्वक हजुरले मार्नुभयो भन्दै ब्रह्मादि देवताहरूले स्तुति गरेका। वराह भगवान अन्तर्ध्यान हुनुभयो। मैत्रेयबाट यो कथा सुनेर विदुरले आनन्द प्राप्त गर्नुभयो। भक्तको दुःख हरण गर्ने भगवानको यो आख्यानलाई कीर्तन गरेर एवं सुनेर पाप नाश हुन्छ, कामना पूर्ण हुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री विष्णुनाभिजो ब्रह्मा छायादिभिः समूर्तिभिः श्रेष्ठवान् विबुधान् दैत्यान् गन्धर्वादीन् मनूनपि। नाभि कमलबाट उत्पन्न भएका ब्रह्माले छाया आदि गरिएका आफ्नो मूर्तिहरूद्वारा देवताहरू, दैत्यहरू, गन्धर्व आदिहरू र मनुहरूलाई पनि सृष्टि गरे। मरीच आदिको सृष्टिपछि कुन सृष्टि भयो? मैत्रेयले भन्नुभयो, हे विदुर, भगवान नारायणले सञ्चालन गरिएको त्रिगुणमयी प्रकृतिद्वारा सृष्टि गरिरहेका महतत्व, अहंकार आदि तत्त्वहरूले कल्पना गरिएका ब्रह्माण्ड अधिष्ठाता भगवान विष्णुको कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। विष्णुको नाभि कमलबाट उत्पन्न भएका ब्रह्माले पहिले जस्तै लोकहरूलाई निर्माण गरेर आफ्नो छायाद्वारा अविद्या, कान्तिद्वारा देवताहरू, जाङ्गद्वारा असुरहरू, कान्तिद्वारा गन्धर्वहरू र अप्सराहरू, आलस्यद्वारा भूत पिशाचहरू, बलद्वारा सन्ध्याहरू, पितृहरू, अन्तर्ध्यान शक्तिले सिद्ध र विद्याधरहरू, प्रतिबिम्बद्वारा किन्नरहरू, केशहरूबाट सर्पहरू, तपस्या योग समाधिद्वारा ऋषिहरूको मनद्वारा मनुष्यहरूलाई सृष्टि गरे। पूर्वोक्त सृष्टिको अन्त्यमा ब्रह्माले त्याग गरिएका छाया, प्रभा, सन्ध्या, कान्ति आदिको शरीरलाई देखेर ती नारीहरूको सुन्दर रूपमा मोहित भएका यक्षगण, राक्षस, देवता, असुर, विश्वावसु आदि गणहरूले ती स्त्रीहरूलाई ग्रहण गर्न लागे। मनुहरूले पुरुषको शरीरलाई प्राप्त गरेर ब्रह्मको प्रशंसा गरे। एकविंशे तपो विद्यान सन्तुष्टे नै विष्णुना कर्दमस्य देवहूत्या विवाहो हि भविष्यति। तपस्या र विद्याले सन्तुष्ट भएका विष्णुद्वारा कर्दम ऋषिको देवहूतिका साथ विवाह हुनेछ। स्वयम्भू मनुकी पुत्री देवहूतिमा, कर्दमले आकुतिमा, रुचिले र प्रसूतिमा दक्षले कुन कुन सन्तानको सृष्टि गरे? यसरी सोधेपछि मैत्रेयले भन्नुभयो, हे विदुर, ब्रह्माले प्रजाको सृष्टि गर्न आदेश गरिएका कर्दमले सरस्वती गङ्गाको तीरमा बसेर 10,000 वर्षसम्म तपस्या गरे। तपस्याद्वारा हरि भगवानको साक्षात्कार गरेर भने, हे भगवान, कामनाले हजुरको उपासना गर्न उचित हुँदैन, किन्तु देवऋण, ऋषि ऋण र पितृ ऋण यी तिनै ऋणबाट मुक्त हुनका निमित्त स्त्री कामनाले भजन गर्ने भएको मेरो काम पूर्ण गरी बक्सियोस् भनी प्रार्थना गरे। हे कर्दम, पत्नीका साथ मनु आएर आफ्नी पुत्री तिमीलाई दिनेछन्। भगवानले भन्नुभयो, ती मनुपुत्री देवहूतिबाट उत्पन्न भएका 9 कन्याहरूमा ऋषिहरूले सृष्टि गर्नेछन्। म कपिल अवतारको रूपले तिम्री पत्नी देवहूतिमा प्रकट भएर तिमीहरूलाई तत्त्वज्ञानको उपदेश गर्नेछु। यस्तो आदेश दिएर भगवान अन्तर्ध्यान हुनुभयो। आफ्नी पत्नी शतरूपा र पुत्री देवहूतिका साथ घुम्दै स्वयम्भू मनुले भगवानको आदेशानुसार रमणीय आश्रममा बसेका तपस्वी कर्दमलाई देखे।
कर्दमले मनुको सत्कार गरेर भने, हे देव, तपाईँ हरिको पालन गर्ने शक्ति हुनुहुन्छ। धर्मरक्षाका निमित्त भ्रमण गर्ने भएका हजुर यहाँ आउनुको कारण सुन्न चाहन्छु। तब कर्दमाय देवहूतिं दत्त्वा स्वयम्भुवो मनु बर्हिष्मतीं नाम पुरीं सभार्यो गतवान् खलु। स्वयम्भुव मनु कर्दम ऋषिलाई देवहूति कन्या दिएर आफ्नी पत्नीका साथ बर्हिष्मती नामको नगरीमा गए। स्वयम्भू मनुले कर्दमलाई भने, हे मुने, विराट स्वरूप ब्रह्मको मुखबाट ब्राह्मण जन्मे। ब्राह्मण भगवानको हृदय हो, बाहुबाट जन्मेको क्षत्रिय भगवानको जङ्ग हो। ती दुवैले परस्परमा रक्षा गर्दछन्। नारदबाट हजुरका गुणहरू सुनेर कामना गर्ने भएकी यी कन्यालाई गृहस्थ्य धर्मको इच्छा गर्ने हजुरलाई दिन चाहन्छु। उनी यी कन्यालाई स्वीकार गर्नुहोस्। मनुको यस्तो प्रस्ताव सुनेपछि कर्दमले भने, हे मनु, तपाईँकी देवहूति कन्यालाई म आदर गर्दछु, परन्तु सन्तानको उत्पत्ति पर्यन्त मात्र म गार्हस्थ्य धर्ममा रहनेछु। यस्तो वचन भने कर्दमलाई आफ्नी छोरी देवहूति धेरै दाइजोका साथ दिएर मनु बर्हिष्मती नामको नगरीमा पत्नीका साथ गए। त्यसपछि श्रीमद् भागवत कथा श्रवण र हरिकीर्तन गर्दै धेरै कालसम्म ऐश्वर्य भोगे। त्रयोविंशे च योगेन रचिते सर्वसम्पदि विमाने विहरन्ति सा प्रासूत नवकन्यका। योग शक्तिद्वारा रचिएको सम्पूर्ण सम्पत्तिले युक्त भएको विमानमा विहार गर्ने भएकी देवहूतिले 9 कन्याहरू पैदा गरिन्। हे विदुर, आफ्नो माता पिता मनु र शतरूपाले प्रस्थान गरेपछि पतिव्रता देवहूतिले काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार आदि दोषलाई त्याग गरेर मधुर वाणी बोलेर श्रद्धा र विश्वासपूर्वक अधिवित विधिवत पतिको सेवा गरिन्। जसरी पार्वतीले शिवको सेवा गर्नुभयो र लक्ष्मीले विष्णुको सेवा गर्नुभयो, त्यसरी नै सेवा गरी आफ्नो पति कर्दमलाई सन्तुष्ट पारिन्। आफ्नी पत्नी देवहूतिको परिचर्या र सद्गुणहरूले सन्तुष्ट भएका कर्दमले भन्नुभयो, हे पत्नी, तिम्रो सेवाले म प्रसन्न भएको छु। तिमीले दिव्य दृष्टि प्राप्त गर, दिव्य भोगहरू भोग। उपर्युक्त मधुरवाणी भनेर ती पत्नीको रमण गर्ने इच्छालाई पूर्ण गर्न योग बलले दिव्य विमानको रचना गरे। पतिको आज्ञाले स्नान गरी अलङ्कार लगाई शोभायमान भएकी हजारौँ दिव्य कन्याहरूले सेवा गरिएकी देवहूति पतिका साथ इच्छानुसार हिँड्ने भएको विमानमा चढेर धेरै लोकहरूमा 100 वर्षसम्म विहार गरिन्। त्यसपछि 9 बहिनी छोरीहरू जन्मेपछि सन्यास धर्म लिएर वनमा जान तत्पर भएका पतिलाई देखेर अति खिन्न भएकी देवहूतिले भनिन्, हे नाथ, एउटा ब्रह्मज्ञानी पुत्र पनि मलाई प्राप्त होस्, छोरीहरूको विवाह पनि होस्, तबसम्म घरलाई शोभायमान गरी बक्सियोस्। हजुरको महिमालाई नजान्ने भएकी मैले भोगद्वारा नै समय बिताए, हजुरले त्याग गरे पनि पुत्रद्वारा तर्नेछु भन्दै प्रार्थना गरिन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। मरीच्यादि महर्षिभ्यो दत्त्वा कन्यां सकर्दम संजातं कल्पिलं पुत्रं प्रार्थयित्वा गदगृहात्। कर्दमले कर्दम मुनिले आफ्नी पत्नी देवहूतिलाई भन्नुभयो, हे राजापुत्री, हरिको आराधना गर, उनै भगवान तिम्रो गर्भमा आउनुहुनेछ। यस्तो पतिको आदेशले हरिलाई सेवा गर्दै हरिको अवतार स्वरूप गर्भलाई धारण गरिन्। कर्दमको आश्रममा गएर ब्रह्माले भन्नुभयो, हे कर्दम, तिमीले मेरो आज्ञा पालन गर्यौ। मरीच आदि ऋषिहरूलाई ती कन्याहरू देऊ। यी कन्याहरूले सृष्टि बढाउनेछन्। गर्भस्थ बालक हरिका अवतार कपिल भगवान ज्ञान विज्ञानले सम्पन्न भई तिम्रो कीर्ति फैलाउनेछन्। यसरी ब्रह्माले अभिनन्दन गरिएका कर्दमले मरीच आदि ऋषिहरूलाई कला आदि कन्याहरू दिए। पुत्र जन्मेपछि ती कपिललाई हरिको अवतार जानेर एकान्तमा गई कर्दमले भने, हे भगवान, हजुरले आफ्नो वाणी सत्य गर्न मेरो घरमा अवतार लिनुभएको छ। हजुरको शरणलाई प्राप्त गरेर पूर्ण कामना भएको म सन्यास लिएर वनमा जानेछु। उपर्युक्त प्रार्थना सुनेपछि कपिल भगवानले भन्नुभयो, यो समयले हे मुने, समयले नष्ट भएको ज्ञान मार्गलाई पुनः सञ्चालन गर्नका निमित्त मैले अवतार लिएको छु। तपाईँ जानुहोस्, मेरो भक्तिले तर्नुहुनेछ। माता देवहूतिले पनि मैले दिएको ज्ञानले मुक्त हुनुहुनेछ। यसरी कपिलले आदर गरिएका कर्दम मुनि घरलाई त्याग गरेर आसक्ति र ममता रहित भइजानुभयो। बोले कृष्ण कन्हैयालाल की जय, कर्दम भगवान की जय। पञ्चविंशे देवहूत्या पृष्ठो बन्ध विनाशनं पूर्वमाह परम भक्ति लक्षणं कपिलो मुनि। अजन्मा भगवानले कपिल अवतार लिएर कुन कुन कार्य गर्नुभयो ती सबै कर्म र लीला मलाई बताउनुहोस्। सूतले भन्नुभयो, हे शौनक, मैत्रले विदुरलाई यही विषय भन्नुभएको थियो। मैत्रले भन्नुभयो, हे विदुर, आफ्नो पिता कर्दम वनमा प्रस्थान गरेपछि भगवान कपिल बिन्दु सरोवरमा बस्नुभयो। देवहूतिले आफ्ना पुत्र कपिललाई भन्नुभयो, हे देव, असत इन्द्रियहरूद्वारा म अत्यन्त पीडित भएको छु। शरणागत मलाई अज्ञानरूपी अन्धकारबाट मुक्त गर्नुहोस्। यसरी प्रार्थना गरेपछि कपिल भगवानले भन्नुभयो, हे माता, चित्त विषयमा लाग्यो भने बन्धनमा परिन्छ, चित्त ईश्वरमा लाग्यो भने मुक्ति प्राप्त हुन्छ। म र मेरो अन्न, म र मेरो भन्ने अभिमानको नाश हुनेछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। म र मेरो भन्ने नाश हुनेछ। यस्तो भएपछि निर्मल मनमा भक्तिको उदार भएर प्रकृतिदेखि पर रहेको आत्मा प्रकाश हुन्छ। जितेन्द्रिय शान्त साधुहरू ममा दृढ भक्ति गरेर संसार पार गर्दछन्। सत्सङ्गबाट भक्तिको उदय हुन्छ। हरिमा मात्र एकाग्र भएकी भक्ति मुक्ति भन्दा पनि श्रेष्ठ हुन्छ। भक्तिले मोक्ष नचाहने मनुष्यहरूलाई पनि मोक्ष प्राप्त गराउँदछ। वैकुण्ठको दिव्य भोगलाई अनुभव गराउँदछ। भजन गर्ने भएको भक्तलाई म मृत्युबाट तार्दछु। भक्ति बिना अभय पद प्राप्त गर्न सकिँदैन। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रकृतिरविचारेण बन्धात्मनि निर्मिता विराट रूपमुत्थितवान् प्रवेशेन परात्मर। प्रकृतिको स्वरूपको ज्ञान नहुँदा अथवा प्रकृतिको अविचारले आत्मामा बन्धन निर्मित हुन्छ। चित्तस्वरूप परमात्माको प्रवेशद्वारा विराट रूप उठियो। भगवान कपिलले भन्नुभयो, हे माता, जीवात्माको स्वरूप जान्नको लागि तत्त्वहरूको लक्षण वर्णन गर्दछु। निर्गुण प्रकृतिदेखि पार रहेको ज्योतिस्वरूप आत्मा सत्व, रज र तमो गुणमयी प्रकृतिको अविवेकले आफूलाई कर्ता मान्दछ। त्रिगुणमयी माया स्वरूप प्रकृतिद्वारा नै आत्माको संसार रूपी बन्धन हुन्छ र पराधीनता हुन्छ। कपिलको उपर्युक्त कुरा सुनेपछि देवहूतिले भन्नुभयो, हे देव, प्रकृति र पुरुषको लक्षण वर्णन गर्नुहोस्। कपिल भगवानले भन्नुभयो, हे माता, पञ्चमहाभूत, पञ्चतन्मात्रा, 10 इन्द्रिय, 4 अन्तस्करणहरू, यी 24 तत्त्वहरूको मूल कारण प्रकृति र निर्गुण पुरुष 25 तत्त्व हुन्। ईश्वरको माया शक्ति रूप प्रकृतिका क्रम परिणाम रूप महतत्व आदि 7 तत्त्वहरूले विश्वात्मा विराट पुरुषलाई सृष्टि गरे। अग्नि आदि देवताहरू विराट पुरुषका अवयव अङ्गहरूमा प्रवेश गरे। ती देवताहरूले विराट पुरुषलाई उठाउन सकेनन्। जुन समयमा क्षेत्रज्ञले चिदात्मा चित्तद्वारा हृदयमा प्रवेश गरे, त्यसै समयमा विराट पुरुष उठे। गुणहीनोऽपि पुरुषो गुणी भवति तद्गुणैः भक्त्यादिभिः स तु सिद्धौ कैवल्य पदमश्नुते। गुणहीन पुरुष पनि प्रकृतिका गुणहरूले गुणी हुन्छ। भक्ति ज्ञान वैराग्यले चित्त शुद्ध भएपछि मोक्ष पदलाई प्राप्त गर्दछ भन्ने वर्णन गरेको छ। निर्गुण पुरुष जब प्रकृतिका गुणहरूमा आसक्त बन्दछ तब आफूलाई म कर्ता हुँ भन्ने सम्झन्छ। ती प्रासङ्गिक कर्मका दोषहरूले संसारी हुन्छ। त्यसले खराब मार्गमा लागेको चित्तलाई भक्ति, ज्ञान, वैराग्य, योगिनी सङ्गतः आदि साधनहरूले वशमा राखेर मात्र आफ्नो यथार्थ स्वरूप देख्दछ। यस्तो वाणी सुनेपछि देवहूतिले भन्नुभयो, हे हरि, प्रकृति पुरुषलाई कहिल्यै छोड्दिनन्। नित्य सम्बन्ध भएको र नित्य सम्बन्ध भएको पुरुष र प्रकृतिको कसरी विच्छेद हुन्छ अथवा मुक्ति कसरी हुन्छ? यसरी देवहूतिले सोधेपछि फेरि कपिलले भन्नुभयो, हे माता, निष्काम भक्ति, ज्ञान, वैराग्य आदिले चित्त शुद्धि भएपछि आत्मतत्त्वलाई जानेको पुरुषलाई छोड्दछ। प्रकृतिका गुणका आभासले मात्र बद्ध जस्तो र प्रकाशमान जस्तो भएको पुरुषले प्रकृतिबाट विवेकको ज्ञानको उदय भएपछि कैवल्य पदलाई प्राप्त गर्दछ। भन्नुहोस् राधे राधे। अष्टाविंशेष्टाङ्गयोग निर्मलो ध्यान कृन्नर सर्वोपाधि विनिर्मुक्तः परं ब्रह्माधिगच्छति। हे माता, स्वधर्मको आचरण गर्नु, अर्काको धर्मबाट हट्नु, सन्तोष गर्नु, सत्य बोल्नु, हिंसा नगर्नु, तपस्या गर्नु, पवित्र रहनु, मौन रहनु जस्ता कुरालाई मनन गर्नु पर्दछ। प्राणायाम आदि गरिएका अष्टाङ्ग योगले चित्तशुद्धि भएपछि प्राणमार्गको शुद्धिद्वारा चित्तलाई स्थिर गरेर धेरै गहनाहरूले सबै अङ्ग भूषित भएको अति सुन्दर भएको हरिको पूर्ण शरीरलाई पहिले ध्यान गरोस्। त्यहाँ स्थिर चित्तमा वज्राङ्कुश आदिले अङ्कित भएको चरणकमललाई घुँडा, तिघ्रा, नाभि, वक्षस्थल, कण्ठ, मुख आदि गरिएका एक एक अङ्गलाई, एक एक अस्त्रभूषण आदिलाई पनि ध्यान गर्दै मनलाई वशमा पारोस्। कृष्णाय। निर्मल मनमा भक्तिको उदय भएर प्रकृतिदेखि पर रहेको आत्मा प्रकाश हुन्छ। जितेन्द्रिय शान्त साधुहरू ममा दृढ भक्ति गरेर संसार पार गर्दछन्। सत्सङ्गबाट भक्तिको उदय हुन्छ। हरिमा मात्र एकाग्र भएको भक्ति मुक्तिभन्दा पनि श्रेष्ठ हुन्छ। भक्तिले मोक्ष नचाहने मनुष्यहरूलाई पनि मोक्ष प्राप्त गराउँदछ। वैकुण्ठको दिव्य भोगलाई अनुभव गराउँदछ। भजन गर्ने भएको भक्तलाई म मृत्युबाट तार्दछु। भक्ति बिना अभय पद प्राप्त गर्न सकिँदैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रकृतिरविचारेण बन्ध आत्मनि निर्मितः विराट रूप मोथितवान् प्रवेशेन परात्मना। भगवान कपिलले भन्नुभयो, हे माता, जीवात्माको स्वरूप जान्नको लागि तत्त्वहरूको लक्षण वर्णन गर्दछु। निर्गुण प्रकृतिदेखि पार रहेको ज्योति स्वरूप आत्मसत्व रज र तमोगुणमयी प्रकृतिको अविवेकले आफूलाई कर्ता मान्दछ। त्रिगुणमयी माया स्वरूप प्रकृतिद्वारा नै आत्माको संसार रूपी बन्धन हुन्छ र पराधीनता हुन्छ। कपिलको उपर्युक्त कुरा सुनेपछि देवहूतिले भन्नुभयो, हे देव, प्रकृति र पुरुषको लक्षण वर्णन गर्नुहोस्। कपिल भगवानले भन्नुभयो, हे माता, पञ्चमहाभूत, पञ्चतन्मात्र, 10 इन्द्रिय, 4 अन्तःस्वरूकरण, यी 24 तत्त्वहरूको मूल कारण प्रकृति र निर्गुण पुरुष 25 तत्त्व हुन्। ईश्वरको माया शक्ति रूप प्रकृतिका क्रमण परिणाम रूप महतत्व आदि 7 तत्त्वहरूले विश्वात्मा विराट पुरुषलाई सृष्टि गरे। अग्नि आदि देवताहरू विराट पुरुषका अवयव अङ्गहरूमा प्रवेश गरे। ती देवताहरूले विराट पुरुषलाई उठाउन सकेनन्। जुन समयमा क्षेत्रज्ञले चिदात्मा चित्तद्वारा हृदयमा प्रवेश गरे, त्यसै समयमा विराट पुरुष उठे। गुणहीनोऽपि पुरुषो गुणी भवति तद्गुणैः भक्त्यादिभिश्चित्तशुद्धौ कैवल्य पदमश्नुते। कपिल भगवानले भन्नुभयो, हे माता, निर्गुण पुरुष जब प्रकृतिका गुणहरूमा आसक्त बन्दछ तब आफूलाई म कर्ता हुँ भन्ने सम्झन्छ। ती प्रासङ्गिक कर्मका दोषहरूले संसारी हुन्छ। त्यसैले खराब मार्गमा लागेको चित्तलाई भक्ति, ज्ञान, वैराग्य, योगिनी सङ्गत आदि साधनहरूमा वश राखेर मात्र आफ्नो यथार्थ स्वरूपलाई देख्दछ। यस्तो वाणी सुनेपछि देवहूतिले भन्नुभयो, हे हरि, प्रकृति पुरुषलाई कहिले छोड्दैन। नित्य सम्बन्ध भएको पुरुष र प्रकृतिको कसरी विच्छेद हुन्छ अथवा मुक्ति कसरी हुन्छ? यसरी देवहूतिले सोधेपछि फेरि कपिलले भन्नुभयो, हे माता, निष्काम भक्ति, ज्ञान, वैराग्य आदिले चित्त शुद्धि भएपछि आत्मतत्त्वलाई जानेको पुरुषलाई छोड्दछ। प्रकृतिका गुण प्रभासले मात्र बद्ध जस्तो र प्रकाशमय जस्तो भएको पुरुषले प्रकृतिबाट विवेक ज्ञानको उदय भएपछि कैवल्य पदलाई प्राप्त गर्दछ।
अष्टाविंशेष्टाङ्गयोग निर्मलो ध्यान नर सर्वोपाधि विनिर्मुक्त परम ब्रह्माधिगच्छति। हे माता, स्वधर्मको आचरण गर्नु, अर्काको धर्मबाट हट्नु, सन्तोष गर्नु, सत्य बोल्नु, हिंसा नगर्नु, तपस्या गर्नु, पवित्र रहनु, मौन रहनु जस्ता कुरालाई मनन गर्नु पर्दछ। प्राणायाम आदि गरिएका अष्टाङ्ग योगले चित्त शुद्धि भएपछि प्रमाण मार्गको शुद्धिद्वारा चित्तलाई स्थिर गरेर धेरै गहनाहरूले सबै अङ्ग भूषित भएको अति सुन्दर भगवान श्री बालकृष्णको पूर्ण शरीरलाई पहिलो ध्यान गर्नुपर्दछ। त्यहाँ स्थिर चित्तमा वज्राङ्कुश आदिले अङ्कित भएको चरणकमललाई घुँडा, तिघ्रा, नाभि, वक्षस्थल, कण्ठ, मुख आदि गरिएका एक एक अङ्गलाई, एक एक वस्त्रभूषण आदिलाई पनि ध्यान गर्दै मनलाई वशमा गर्नुपर्दछ। सूक्ष्म स्वरूप भगवानको स्थूल सूक्ष्म स्वरूप रूपमा मन स्थिर भएपछि आफ्नो हृदयकाशमा अखण्ड आनन्द स्वरूप आत्मालाई देख्दै उपाधिरहित भई जीवन मुक्त हुन्छ। विषयहरूबाट झैँ देह, इन्द्रिय आदिबाट भिन्न छ तापनि अग्नि जस्तै नाना उपाधिवशले एक रूप भएको जस्तै प्रकाशमान आत्मा विचारका दृष्टिले उपाधिरहित देखिँदै जीवनमुक्त हुन्छ। एकोनात्रिंशके भक्ति योगो नाना विधोच्यते निर्गुणा भक्ति योगस्तु परब्रह्म प्रदर्शक। देवहूतिले भन्नुभयो, हे देव, भक्ति योगको मार्ग एवं ईश्वरको र संसारको स्वरूप बताउनुहोस्। यसरी माता देवहूतिले फेरि सोधेपछि कपिल भगवानले भन्नुभयो, सगुण भक्ति योग तीन प्रकारका हुन्छ। दम्भ, हिंसा आदिका निमित्त गरिने तामस भक्ति योग, कीर्ति आदिका निमित्त गरिने राजस भक्ति योग, पाप नाश गर्नका निमित्त गर्ने सात्विक भक्ति योग, निष्काम भक्ति निर्गुण भक्ति हो। निष्काम भक्तिले मेरो मूर्तिको दर्शन, स्पर्श, पूजा आदिले र आसक्तिहीनता, वैराग्य आदिले शुद्ध बुद्धि भएको भक्तिले मलाई प्राप्त गर्दछ। सबै प्राणीहरूमा अन्तर्यामी स्वरूपले रहने भएको मलाई नदेख्ने प्राणीको चित्तले शान्ति प्राप्त गर्दैन। संसारमा धेरै किसिमका प्राणीहरू हुन्छन्। कुनै अचेतन प्राणी, कुनै चेतन प्राणी, कुनै स्पर्श, रस, गन्ध, शब्द, रूप जान्ने, कुनै दुवैतर्फ दाँत भएका, कुनै धेरै पाउँ भएका, कुनै चार पाउँ भएका, दुई पाउँ भएका, चारै वर्णका ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। ब्राह्मणमा पनि वेद जान्ने, अर्थ जान्ने, संशय काट्ने, आफ्नो कर्म गर्ने, आसक्ति रहित भएका, ममा निष्ठा भएका धेरै प्राणीहरू छन्। ती प्राणीहरू उत्तरोत्तर श्रेष्ठ मानिएका छन्। भक्तिद्वारा अथवा योगद्वारा मेरो पदलाई प्राप्त गर्न सकिन्छ। भगवानको प्रिय र द्वेष कोही पनि छैन। सूर्यादि देवताहरूका पनि नियन्ता कालस्वरूपी परमेश्वर नै हुनुहुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। त्रिंशेतु देहकान्तादि पालनाकुलचेतसां रागिणां तामसी पाप धोगतिर्भवे ध्रुवम्। कपिल भगवानले भन्नुभयो, हे माता, काल स्वरूपी परमेश्वरको ठूलो पराक्रमलाई व्यक्तिले जान्न सक्दैन। यो जीवले सुख प्राप्त गर्नका निमित्त जुन जुन वस्तुलाई ग्रहण गर्दछ ती वस्तुहरूलाई कालरूपी भगवानले नाश गरिदिनुहुन्छ। दुर्मति भएको यस जीवले अनित्य र नाशवान देह, घर, खेत, धन आदि वस्तुहरूलाई नित्य सम्झन्छ, दुःखहरूलाई सुख सम्झन्छ। जड जीवले मायामा भुलेर यी अनित्य वस्तुहरूलाई त्याग गर्न चाहँदैन। आफ्नो स्त्री, पुत्र आदिलाई पालन पोषण गर्दै सजीवले पाप कर्ममा तत्पर भई दुःखलाई पनि संसारको सुख ठान्दछ। आफ्नो कुटुम्ब परिवारको पालन पोषण गर्न नसकेमा आफ्नै स्त्री पुत्र आदि परिवारले पनि अपमान गर्दछन्। आफूले पालन पोषण गरेका परिवारले आफूलाई पालन पोषण गर्ने अवस्था प्राप्त भएपछि जरारोगले पीडित भई व्यक्ति मरणासन्न हुन्छ। सबैले अपेक्षा गर्दछन् कुकुरको जस्तो जीवन हुन्छ, घाँटीमा घुर घुर शब्द हुन थाल्छ, बोलाउँदा बोल्न सक्दैन, कालापासको वशमा प्राप्त हुन्छ। यसरी पीडित भई दुःखले प्राण त्याग गरी ऊ मर्दछ। मरेपछि नाना किसिमका नारकी यातनाहरू भोग गरेर फेरि संसारमा जन्म लिन्छ। यस प्रकारले नाना योनिहरूमा घुम्दै दुःखहरूको अनुभव गर्दै कदाचित पुण्यको उदय भएपछि जीवले मनुष्यको शरीरलाई प्राप्त गर्दछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। एकत्रिंशे च दुःखानि गर्भे बहिस्स मानव प्राप्नोत्यतो जीवगतिं गत्वा धीरस्य देहिह। कपिल भगवानले भन्नुभयो, हे माता, जब प्राणी देह प्राप्तिका निमित्त दैव नेत्र भएको कर्मको वशमा परेर पिताको वीर्य कणका रूपमा माताको रजमा मिलेर माताको पेटमा बस्दछ, त्यहाँ पहिलो रातमा पानीको थोपा समान बन्दछ, 10 रात्रमा बयरको दाना जस्तो हुन्छ। अण्डज प्राणी छ भने अन्डा बन्दछ, 1 महिनामा शिर बन्दछ, 2 महिनामा हातगोडा बन्दछ आदि अङ्ग भएको शरीर बन्दछ। तेस्रो महिनामा नङ, रोम, हाड, छाला र स्त्री पुरुषको छुट्याउने चिन्ह लिङ्ग र छिद्र उत्पन्न हुन्छ। चौथो महिनामा सातै धातुहरू उत्पन्न हुन्छन्। पाँचौँ महिनामा भोग र प्यासको उत्पत्ति हुन्छ। छठौँ महिनामा त्यो जीव झिल्लीयुक्त भएर दाहिने कोखमा घुम्न थाल्दछ, पेटभित्र बसेर अनेक कष्ट भोग गर्दछ। सातौँ महिनामा त्यस जीवको विवेक शक्ति उत्पन्न हुन्छ। त्यस जीवले ज्ञान प्राप्त गरेर गर्भको पीडाले पीडित भई भगवानको स्तुति गर्न लाग्छ। जीवले भन्छ, हे परमेश्वर, ज्ञान प्रदान गर्ने निर्भय स्वरूप हजुरको म शरण पर्दछु। हे ईश्वर, मेरो रक्षा गरी बक्सियोस्। गर्भबाट निस्केर मायामय अज्ञानद्वारा फेरि व्याप्त हुनेछु। हे ईश्वर, मेरो उद्धार गर्नुहोस्। यसरी ईश्वरलाई प्रार्थना गर्दै जीव गर्भमा 10 महिना व्यतीत गर्दछ। 10 महिना बितेपछि धेरै दुःखपूर्वक माताको गर्भबाट बाहिर निस्किन्छ। पृथ्वीमा जन्मेपछि स्मरण शक्ति हराउँदछ। पृथ्वीमा जन्मेको त्यस बालक जीवले क्रमशः बाल्य, शैशव, पौगण्ड, तारुण्य, वृद्ध अवस्था आदि अवस्थाका दुःखहरूलाई अनुभव गर्दै कर्मवश भई संसार रूपी सागरमा गिर्दछ। अन्तिम समयमा मायाद्वारा जुन कुराको ध्यान गर्दछ त्यही स्वरूपको बन्दछ। लिङ्ग शरीरद्वारा नाना योनिमा जन्मेर स्थूल शरीरहरूलाई ग्रहण गर्दछ। समय पुगेपछि ती शरीरलाई त्याग पनि गर्दछ। यस प्रकारको जीवगतिलाई जानेर स्त्रीसङ्गलाई पूर्ण रूपले त्याग गरेर वैराग्यपूर्वक आसक्ति त्याग गरी जीव भ्रमण गरोस्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। द्वात्रिंशे निर्गुणा भक्ता ते यान्ति हरिमन्दिरं तत्त्वा ज्ञानविहीनाये पुनरायान्ति कर्मिणा। कपिल भगवानले भन्नुभयो, हे माता, भगवत धर्महरूलाई त्याग गरेर आफ्नो घरमा बस्दै यज्ञ, दान आदि गृहस्थ धर्महरूद्वारा देवता पितृहरूको आराधना गर्दै अन्त्यमा चन्द्रलोक प्राप्त गरी कर्महरू भोग गरेर फेरि यसै मनुष्य लोकमा फर्केर आउँदछ। ईश्वरमा मन लगाएका, निवृत्तिमा लगाएका भक्तहरू देवमार्गद्वारा सूर्यलोकमा गई परम पुरुष परमात्मालाई प्राप्त गर्दछन्, फेरि फर्केर आउँदैनन्। निवृत्ति मार्गमा लागेका योगीहरू प्रलय पर्यन्त ब्रह्मलोकमा रहँदै ब्रह्माको प्रलयमा ब्रह्मका साथ मुक्त हुन्छन्। भेद दृष्टिले उपासना गरेर फेरि जन्मनु पर्दछ। हरिकथा सुनेर कर्म मात्रामा तत्पर रहेका मानवहरू पितृलोकमा गएर पुण्यभोगको अन्त्यमा फेरि फर्केर आउनु पर्दछ। कपिलले भन्नुभयो, हे माता, भक्तिले परमात्माको भजन गर्नुहोस्। हरिभक्तिले नै वैराग्य र ज्ञानलाई उत्पन्न गर्दछ। कारणबाट कार्य झैँ परमात्मादेखि विश्व अलग रहँदैन। निर्गुण भक्तिले सगुण पनि निर्गुण हुन्छ। मैले भक्तियोग, तत्त्वज्ञान र संसार विरक्तिका विषयमा उपदेश गरेको सम्पूर्ण ग्रहण गर्नुहोस्। यो उपदेश श्रद्धा र भक्तिले युक्त भएका पुरुषहरूलाई मात्र दिने योग्य छ। त्यस्ता श्रद्धा र भक्तिले युक्त भएका पुरुषहरूका लागि मात्र म प्रिय र प्राप्य पनि छु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रह्मा ज्ञानयुता देव हुतिर्मोक्षपदं ययौ शन्यस्य कपिलो विष्णु योगमास्ताय वर्तते, योगमायाय वर्तते। मैत्रेयले विदुरलाई भन्नुहुँदैछ, हे विदुर, यसरी कपिल भगवानको उपदेश प्राप्त गरेर मोहनाश भएकी देवहूतिले कपिललाई नमस्कार गरेर भन्नुभयो, हे भगवान, ब्रह्मादि देवताहरूले पनि जान्न नसकिने भएका र सम्पूर्ण जगतलाई आफ्नो पेटभित्र लीन गर्ने भएका हजुरलाई कसरी मैले पेटभित्र धारण गरेँ? हजुर सज्जनहरूलाई अनुग्रह गर्न र दुष्टहरूलाई दमन गर्न अवतार धारण गर्नुहुन्छ। हजुरको भक्त चाण्डाल पनि श्रेष्ठ हुन्छ, चाण्डाल पनि श्रेष्ठ हुन्छ भन्दै स्तुति गर्नुभयो। कपिलले भन्नुभयो, आमा, हजुरले मैले बताएको मार्गद्वारा परम गतिलाई प्राप्त गर्नुहुनेछ। यसो भन्दै आमा देवहूतिलाई उपदेश दिएर कपिल भगवान सन्यास लिएर जानुभयो। कपिलको उपदेश प्राप्त गरेकी देवहूतिले आफ्नो आश्रम त्याग गरेर सरस्वती गङ्गाको तीरमा बसी तपस्या गर्नुभयो।
तपस्याद्वारा ज्ञान प्राप्त गरी उनै कपिल हरि भगवानलाई ध्यान गर्दै भक्ति र वैराग्यको उदयद्वारा पापनाश भएकी देवहूतिले भगवत स्वरूप मोक्ष प्राप्त गर्नुभयो। त्यो आश्रमको स्थान सिद्धिको स्थान र उनको शरीर नदी रूप भयो। आमाको सल्लाह लिएर कपिल भगवान पूर्वोत्तर दिशामा जानुभयो। त्यहाँ साङ्ख्याचार्यहरूले कपिल भगवानको स्तुति गरे। लोक कल्याणका निमित्त योग अभ्यास गर्दै समुद्र तटमा रहनुभयो र समाधिस्थ हुनुभयो। यस कथालाई सुनेर कीर्तन गर्ने पुरुषले पनि भगवानको पद र मोक्ष प्राप्त गर्दछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मलाई सुनिरहनुभएका समस्त भक्तवृन्दलाई राधे राधे। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, राधे राधे।